के खाएको?
सेलरोटी।
कस्तो छ?
मिठो।
जानु चाहिन्छ भने गहिरो लिन्छ। खासै गर्नु त छैन।
ल गाइज, हामी यति बेला काँडेमा नास्ता खाएर अब चाहिँ अन्नपूर्ण बेस क्याम्पको लागि आजको यात्रा सुरु हुँदैछ है त।
मैले दिन्छु।
काँडेबाट खाजा खाएर अब अन्नपूर्ण बेस क्याम्पको लागि यात्रा अगाडि बढ्दैछ। एकदम बिना प्लान आजको यात्रा सुरु भयो, हेर्दै जाऊँ कस्तो हुन्छ है त। वेदर चाहिँ आजको एकदमै राम्रो छ।
हरायो मेरो मन,
मैले भेटेर ल्याएँ,
देऊ न त अब फिर्ता,
मैले मन पराइसकेँ,
मैले त मन पराएँ हो कि
मैले त मन पराएँ। कस्तो लागिरहेछ बेबी?
एकदम रमाइलो।
हिँड्न गाह्रो त भएको छैन नि, भर्खर सुरु हुँदैछ यो त अहिले।
भएन।
अहिले चाहिँ हामी Welcome to Goldanda way to Australian camp भनिरहेको छ है त्यहाँ चाहिँ।
एकदम excited. Goldanda. गोलो डाँडा 1 आवर 15 मिनट अरे।
यहाँ चाहिँ दसैँको पिङ रहेछ है, दसैँ तिहारको पिङ। पिङ खेल्छौ बेबी? पिङ खेल्ने हो?
खेलौँ।
खेल नि त एकचोटि।
तिमीले?
अँ।
गर्मी भयो my Lord.
ल लास्टै गर्मी भयो है माथि आएपछि चाहिँ। अब चाहिँ ज्याकेट खोल्न पर्ने भयो। जम्मा कति मिनट हिँडियो? 10-15 मिनट हिँडियो होला, थकाइ लागिसक्यो। ठिकै छ अब यस्तै है त। ल यात्रा चाहिँ लास्टै रमाइलो छ है। गाइस, गर्मी गर्मी भइरहेछ हल्का होइन, त्यही पनि मेरो बेबीसँग आनन्दले समातेर हिँड्दा रमाइलो लागिरहेछ। थाकियो पनि अहिले त। हेरौँ अब कहाँसम्म पुग्न सकिन्छ, त्यहीँ बस्ने हो। पोखरामा चाहिँ हिजो चिसो थियो र ज्याकेट लगाएर आएको, गर्मी रहेछ।
पानी किन खाने अब?
खोला नाला चराचुरुङ्गीको आवाज होइन, सुनसान आनन्द छ है ल। हरियाली, चिसो हावा, एकान्त। तिमीलाई फेरि बिरालोले खुब माया गर्छ नि होइन? नचलाऊ है चिथर्ला फेरि। माथि चाहिँ अलिकति चिसो चिसो भएछ है, आनन्द भएछ। हामी चाहिँ अहिले यहाँ कहाँ आइयो? अस्ट्रेलियन क्याम्प आइयो है त। ल रमाइलो इन्भाइरोमेन्ट छ, हिमालहरू पनि देखिएको छ। आहा, look at the view. यो चाहिँ माछापुच्छ्रे हो, माछापुच्छ्रे होइन? तर कस्तो दामी देखिएछ है। ल गाइज,
यहाँबाट फरेस्ट क्याम्प कति टाइम लाग्छ?
4 देखि 5 घन्टा। आज उतै बस्ने।
पस्मिनाहरू राम्रो राम्रो रहेछ। हेर बेबी, केही लिने भए। यस्तो हिमाल देखिन्छ है ल गाइज। र त यता ठ्याक्कै खैरिनी खैरिनी जस्तै देखियो कि।
टाउकोमै अडिहाल्ने कि मेरो त।
आहा, कोरियन भाषाको के रहेछ यहाँ?
बेबी, यता हेर त, कति राम्रो छ।
यस्तरी गर्दा त baby, look at the mountain.
जिउको
यस्तै बेबी, लास्ट राम्रो छ है।
हेर न बेबी, मेरो खुट्टामा कति धेरै लारेछ।
ओ, पुछौँला यस्तै बेबी।
मेरो याद आउँछ र
मुखमै आउँछ नि।
लाइसेन्स छ कि त सँगै म।
ल, लास्टै आनन्दको, जसलाई नेचर मनपर्छ होइन, म चाहिँ रेकमेन्ड गर्छु मार्दी हिमाल। मार्दी हिमाल यता अन्नपूर्ण बेस क्याम्प, घान्द्रुक घोरेपानी पोखरामा यो ठाउँ चाहिँ कसैले पनि मिस नगर्नु होला। लाइफमा एकपटक आउनै पर्ने ठाउँको सूचीमा राख्छु है म चाहिँ। बेबीलाई कस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ बेबी।
शान्त होइन, हरियाली, स्वच्छ, सफा,
चराचुरुङ्गी,
चराचुरुङ्गीको आवाज, एकछिन आनन्द बसेर एक ठाउँमा साउन्ड सुन्दा पनि यति मजा लाग्छ होइन। आजको वेदर पनि लास्टै राम्रो परेछ, आनन्द रमाइलो लागिरहेछ। क्यामेराम्यान चाहिँ अहिले मेरो बेबी हो है, भिडियोग्राफर। हामी चाहिँ अहिले पोथानामा आइयो। हेर त बेबी, अघिको जस्तै सेम सेम जस्तो देखियो है नि यहाँ त। अन्त सबै यस्तै यस्तै छ नि त, त्यही भएर। Look at the amazing view. ल पितम देउराली अब 15 मिनटमा म्याक्सिमम। काँडेबाट चाहिँ कन्टिन्यू हिँड्यो भने 2.5-2 घन्टा चाहिँ लाग्दो रहेछ आरामसँग हिँड्यो भने। हामी चाहिँ एकदम बिस्तारै बस्दै बस्दै हिँड्यो। अस्ट्रेलियन बेस क्याम्पमा पनि भोलि एकछिन गर्मी छ अहिले चाहिँ दिउँसो, त्यही पनि आनन्द लागिरहेको छ। अब 15 मिनट पछाडि चाहिँ हामी पितम देउरालीमा खाना खाइन्छ बेबी होइन, भोक पनि लाग्छ। त्यहाँबाट खाना खाएर आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ फरेस्ट बेस क्याम्प हो। आज चाहिँ हिँड्न सके पनि त्यहाँभन्दा उता गइँदैन, किनभने एकै दिन सकेर नसकी थाकेर घुमाइको केही मजा हुन्न। के गर्ने बेबी?
के गर्ने भने अब आज छिटै पुग्ने होइन, फरेस्ट क्याम्पको टाइममा पुगिन्छ नि त। अनि भोलि चाहिँ सकेसम्म हाई क्याम्पमै पुग्ने के।
बिहान चाहिँ आज हामी हिँडे जस्तो ढिला नगर्ने।
अनि पर्सि चाहिँ माथि दुईवटा ठाउँ छ अरे नि त भ्यू पोइन्ट, एउटा धेरै माथि छ अरे, एउटा अलिक तल। हामी चाहिँ लास्ट पोइन्टमै पुग्ने कि, बिचबाट नफर्किने।
के देउरालीको रेस्टुरेन्ट यही हो र?
होइन नि बेबी, माथि हो देउराली।
अझै माथि हो?
हजुर।
ल,
एक घन्टा हिँडेको छैनौँ नि हामी।
यत्तिकै हिँडे पनि पुगिन्छ।
हामी त बेबी
हामीसँग त्यहाँ जर्मन टुरिस्टहरू आएको थिए सँगसँगै, तिनीहरूसँग चाहिँ हामी हिँड्न सकिएन यार, यस्तो आनन्दले हिँडे कि है।
हिँड्ने है, थाकेको पनि छैनन् फेरि तिनीहरू त है।
थाकेको पनि छैनन्, आनन्दले एउटै स्पिडमा मजाले हिँडेछन्।
हाम्रो स्ट्यामिना नै नभयो।
15 दिन हिँड्ने रे पोखरामा मात्रै हाइकिङ, 15 दिनको बिदामा आएको रहेछन्। त्यसरी हिँड्न चाहिँ हामी सकिएन। अनि गाइज तपाईँहरू चाहिँ काँडेबाट 2 घन्टा कन्टिन्यू हिँड्नुभयो भने माथि देउरालीमा यहाँ डबल फरेस्ट गेस्ट हाउस छ, यहाँ आएर पनि खाना खान सक्नुहुन्छ। तर हामी चाहिँ योभन्दा माथि गइन्छ अहिले। खाना खानलाई त्यस्तो केही हतार छैन। बिहानमा हेभी नास्ता गरेर हिँड्यो भने चाहिँ 2.5 घन्टा 3 घन्टामा आरामसँग हिँड्दा पनि 3 घन्टामा तपाईँहरू यो देउराली भन्ने बेस क्याम्पमा चाहिँ आएर आनन्दले खाना खान सकिन्छ। यता त अलिक शीतलो शीतलो पनि छ होइन, जङ्गलतिर आनन्द घुम्न चाहिँ यस्तै ठाउँ सही हुन्छ बेबी। यो के बनाएर रहेछन् यस्तो ढुङ्गा चिनेर हामी चाहिँ लक्कुढालै के खेलिन्थ्यो होइन, त्यस्तो चाहिँ यहाँ मान्छेहरूले बनाउँदो रहेछन्। अब यसको पनि केही कल्चर सल्चर, अब यो केही विश्वासको कुरा होला।
यो बेबीले पानी खानै नमानेर गाडी नै गर्नुपर्छ है।
मेरो बेबी गाइड भएको के हो त, कति बेला पानी खाने, कति बेला खाना खाने,
कहाँ रेस्ट गर्ने, कति बेला उठेर हिँड्ने।
कहाँ रेस्ट गर्ने, आज कति हिँड्ने, कति बेला उठ्ने, आज कहाँ कहाँ जाने, के के गर्ने, के के घुम्ने, प्लानिङ सबै गर्नु पऱ्यो नि त बेबी भएपछि।
खै साँचो
बेबी हुनुको फाइदा त्यही त हो नि सानो। यहाँ चाहिँ हाम्रो पछाडि देखिएको जङ्गल भेन्चर रेस्टुरेन्ट भन्ने रहेछ। यहाँ पनि तपाईँहरू ब्रेकफास्ट लन्च गर्न सक्नुहुन्छ है त। हामीलाई कति 3 घन्टा लाग्यो,
लाग्यो।
3 घन्टामा चाहिँ हामी यहाँ आइयो है। फास्ट हिँड्न सक्यो भने चाहिँ 2 घन्टा 2.5 घन्टामा पनि आइदो रहेछ यहाँ।
देउरालीको बरपिपलमा सँगै कसम खाउला,
बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउला,
शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयम्वरको माला।
को छु स्वयंवरको माला। कहाँ यो बेबी? अब चाहिँ अझै 15 मिनट लाग्ने हो र,
देउराली पुग्नै लाग्यो लाग्छ बेबी, हामी हिँड्नु सकेको छैनौँ नि त।
10-15 मिनटमा तल पिता नै क्या अरे पितामबाट आइन्छ जस्तो लाग्थ्यो। अलि बिस्तारै हिँड्यो कि हामी चाहिँ खासै हिँड्न सकिएन।
होइन पोथानाबाट त देउराली 1 घन्टा हो नि बेबी, त्यो पितम देउराली भनेको हौ।
ए पिताम है, पिताम थियो नि, पिताम। ल गाइस यस्तो आनन्द छ है। म चाहिँ सबैजनालाई रेकमेन्ड गर्छु है त यहाँ मार्दी हिमाल ट्रेकको लागि।
के छ र है
ल गाइस हामी चाहिँ पिताम देउराली गेस्ट हाउसमा आइयो है। अब चाहिँ हामी यहाँ यहीँ खाना खाइन्छ होइन।
मलाई हिँड्नु नै भनेको छ बेबी।
के छ अब खाना खाने हो?
खै खाऊँ न त।
ल यहीँ खाना खाऊँ न।
ओह्रालो हिँड्नु पनि गाह्रो भएको नि बेबी।
शीतल आनन्द रहेछ नि त, त्यस्तो हिँड्नै नसकिने उकालो ठाडै पनि नरहेछ होइन। माथि ट्रेक तल भनेर देखाएको छ, यतै त होला नि। ल गाइज, हामी चाहिँ फाइनल्ली देउरालीमा आइयो है।
बेबी।
देउरालीमा तल खाना खाने भनेको खाना चाहिँ बल्ल हामीले देउराली त थाहा नभएर हो, देउरालीमै खाने भने हो, तर रियल देउराली चाहिँ यहाँ रहेछ है।
माथि नि हो कि धेरै रहेछ कि देउराली भनेको एउटै पोइन्ट नरहेछ।
जे भन्यो अब त खाना खानुपर्छ बेबी यहाँ।
खानुपर्छ बेबी।
भोक पनि लाग्यो, भोक पनि लाग्छ, गर्मी पनि भयो, एकछिन रेस्ट पनि हुन्छ, रेस्टरुम पनि युज गर्नु पऱ्यो। नाइस भ्यू लज एन्ड रेस्टुरेन्टमा आइयो है त हामी।
वाइफाई चल्छ अझै।
ल गाइज, अहिले चाहिँ देउरालीमा खाना खानको लागि बल्ल हल्का चिसो चिसो हुँदैछ माथि चाहिँ, तल हल्का गर्मी भएको थियो हिँड्दाखेरि, रमाइलो माहौल छ। अब खाना खाएर आज हामी चाहिँ फरेस्ट बेस क्याम्पमा चाहिँ बसिन्छ है त। ल देउरालीमा खाना खान लाग्यो है। उसलाई चाहिँ खासै खाना भात खान्न भनिन्, त्यही भएर
तर मेरो भात खाइदिएछन्।
खाऊ।
दाल भात पावर 24 our.
24 our हाइकिङमा त दाल भातै सही हुन्छ, ड्याममा एक लट दिएपछि होइन बेलुकासम्म।
ल बेबी, थपी थपी खाऊ ल।
मिठो छ बेबी।
हो ल ठिक छ।
ल गाइस, खाना खाइयो होइन, आनन्द मिठो खाना थपेर टन्न खाइयो। अब हामी फरेस्ट। ल गाइस, हामीले यति बेला नाइस भ्यू लज एन्ड रेस्टुरेन्टमा खाना खाएर 2 बज्नै लागिसकेको छ। अब चाहिँ हामी यहाँबाट आज फरेस्ट बेस क्याम्पमा स्टे नाइट गरिन्छ। दाइको शुभ नाम?
मेरो नाम धनियल तामाङ।
हस्, धन्यवाद दाइलाई मिठो खानाको लागि। म चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई यहाँ खाना खानाको लागि रेकमेन्ड गर्छु है त। एकदमै मिठो खाना छ यहाँ, राम्रो एकदम फ्यामिली इन्भाइरोमेन्टमा राम्रोसँग राम्रो व्यवस्था छ खाजा नास्ताको। स्टे नाइट पनि हुन्छ है त यहाँ। हस्, सबैजनालाई 2 घन्टा 3 घन्टा पछाडि हिँडेर आउन सक्नुहुन्छ भने यहाँ आएर चाहिँ खाना खान सक्नुहुन्छ है त। ल अब हामी यहाँबाट खाना खाएर हिँडेको भर्खर 10 मिनट भयो होला। अब 3 घन्टा हिँडे पछाडि फरेस्ट बेस क्याम्पमा हाम्रो बसाइ चाहिँ आज त्यहाँ हुन्छ। आनन्द खाना खाएपछि चाहिँ बल्ल अलिकति एनर्जी पनि आयो।
दाल भात पावर।
दाल भात पावर 24 our भनेको अब बेलुकासम्मलाई।
ठिक भयो।
गाइज ल यहाँ चाहिँ हल्का घना जङ्गल रहेछ एकदमै, एक्लैमा चाहिँ अलि अँध्यारोमा ढिला भयो भने डर पनि लाग्न सक्ने जस्तो ठाउँ रहेछ। दुईवटा बाटो रहेछ, हामी चाहिँ तल्लो बाटो लागियो, 55 मिनट सर्ट छ भनेर। यस्तो जङ्गल जङ्गल हुँदै दुईजना र बेबी र म यो बाटो त्यताबाट आएको है हामी चाहिँ। यस्तो जङ्गल छ गाइज, सरर जङ्गलै जङ्गलको बाटो छ। तर त्यस्तो डराउनै पर्ने त केही हुन्न, टन्नै मान्छे भेटिँदो रहेछन्। त्यही पनि ढिला भयो, अब रातिको समय भयो भने चाहिँ अलिकति डर पनि लाग्न सक्छ है। होटेल ग्रिन भ्यूमा आइयो। तपाईँहरूलाई यहाँ रेस्टुरेन्ट, होटेल, लजहरूको राम्रो व्यवस्था छ जताततै बिचबिचमा। त्यस्तो पहिला जस्तो समस्या केही नरहेछ। खान पिउन बस्न सबै कुराको व्यवस्था छ है राम्रो। केही आत्तिएर खानै खान पुरै बोकेरै हिँड्नुपर्छ भन्ने चाहिँ नहुँदो रहेछ।
होइन।
We are heading towards
दिदी त खतरा भ्लगर हुनुहुँदैछ नि त।
दिदी होइन।
ल गाइज, हामी चाहिँ दुईजना
कति साल हो? 2001 भनेपछि हामी 1999 है बेबी?
हामी नै उस रहेछ।
2 वर्ष हुन्छ।
अनि दुईजना मात्रै एक्लै एक्लै आइरहेको थियौँ, बाटोमा चाहिँ यत्रोजना साथीहरू भेट हुनुभयो है, बल्ल रमाइलो भइरहेछ। बाघ आए पनि अब
लहेक्न सक्छु म, अब त डरै छैन।
अनि यहाँ भालु पनि भेटिन्छ अरे कतापट्टि बिचमा। एक्लै हिँड्न चाहिँ अलि राति भयो भने चाहिँ डर लाग्ने रहेछ, ग्रुप भयो भने चाहिँ आनन्दसँग रमाइलेरी बिस्तारै भुल्दै भुल्दै होइन। गाइज ल सबैले हाई भनौँ है।
हाई। एनर्जी पनि छैन। धन्न भगवान् पाएर ब्याग बोकिदिनु पर्यो। यसरी बनाउनु पर्छ कि।
फाइनल्ली गाइज ल हामी चाहिँ होटल मार्दी गेट एन्ड रेस्टुरेन्टमा आइयो है भर्खर।
बुक गरेको पेमेन्ट।
दुईजनालाई एउटा रुम चाहियो।
हजुर।
ठ्याक्कै चाहियो।
ठ्याक्कै चाहियो नि, बाहिरै बसाल्नुहुन्छ त यस्तो चिसोमा।
त्यही त, हेर्नुहोस्, गाह्रो पो छ त।
ल गाइज।
ल, दुईजना यसमा ठ्याक्कै बस्नुहोस्।
रुम नम्बर 103 है। हस्, thank you दाइ।